हेलो साथीहरू, सबैमा सेवारो। आज म तपाईहरुलाई यो धेरैजनाको जिज्ञासा, नेपालमा भएको युवा साथीहरूको, युवा युवती साथीहरूको चाहिँ तपाईको कोरियामा स्टुडेन्ट भिसामा आएर कमाइ चाहिँ कस्तो हुन्छ भन्ने खालको एउटा चाहिँ जिज्ञासालाई म मेटाउने कोसिस गर्छु तपाईहरुको है। अब नर्मली कति खर्च लाग्छ आउँदाखेरि अनि कमाइ के हुन्छ भन्ने कुरामा म तपाईहरुलाई एक दुई शब्द भन्न जाँदैछु है त। अब खर्चको कुरा गर्दा तपाई कुन युनिभर्सिटीमा आउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। भनेको नर्मली अब युनिभर्सिटीहरू अन्डर ग्रेजुएटको लागि 2 लाखदेखि 6 महिनाको फी, एक सेमको फी 2 लाखदेखि 8 लाखसम्मको युनिभर्सिटीहरू कोरियामा छन्। त्यस्तै गरेर तपाईको अब मास्टर्सको लागि पनि तपाईको 2.5 लाख 3 लाखदेखि 9-10 लाखसम्म पर सेमिस्टर 6 महिनाको एक सेमको सम्मको युनिभर्सिटीहरू छन् है। अब त्यसमा तपाईको कुन सब्जेक्ट पढ्ने हो अनि कुन ऱ्याङ्किङको युनिभर्सिटीहरू पढ्ने हो भन्नेमा पनि डिपेन्ड हुन्छ, महँगो सस्तो भन्ने कुरा होइन। अनि त्यो भएको हुनाले अब तपाईको नर्मल्ली अब जस्तै एभरेजमा भन्नुपर्दाखेरि तपाईको आउँदाखेरि 9-10 लाख रुपियाँ एक सेमिस्टरको तिरेर आउनुभयो भने 9-10 लाख रुपियाँ लाग्छ। त्यो चाहिँ डाइरेक्टली तपाईँले D2 भिसाको लागि है त। अब एक वर्षकै तिरेर आउनुहुन्छ भने एक वर्षको चाहिँ तपाईँको अब दुईटा सेमको तिर्छ, तर प्राय प्राय धेरै मान्छेले 6 महिनाको मात्रै फी तिरेर आउने अनि अर्को 6 महिनादेखि आफैले पैसा कमाएर चाहिँ तिर्ने खालको चाहिँ गर्छन् है। त्यो भएर चाहिँ तपाईँको पनि त्यही हो, 10 लाखको एराउन्डमा चाहिँ खर्च भइरहेको हुन्छ सबै गरेर। अब आफ्नो कपडा सपडाहरू पनि किन्नु पर्यो, कलेज फी तिर्नु पर्यो, एडमिसन फी तिर्नु पर्यो होइन। गर्दाखेरि त्यही म्याक्सिमम् 10 लाखसम्मको खर्च आउँछ। अब त्यस पछाडि कमाइको कुरा गरौँ है त। अब कमाइ भन्ने कुरा चाहिँ तपाईँको धेरैजना अहिले त ट्रेन्डै कस्तो देखियो भने विदेश भनेको अब पढ्न जाने भन्ने एउटा बहाना हो, कमाउने नै हो भन्ने सबैको धेरैजनाको चाहिँ मनसाय त्यही हुन्छ। अझ यो एसियाली कन्ट्रीहरूमा विदेश पढ्न जानेहरू जस्तै जापान, कोरिया होइन, हङकङ अनि यो एरियाहरूमा पढ्न जानेहरूको चाहिँ अब अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि मध्यमवर्गीयहरू बढी हुने कि त एकदम टफ टफ अब एजुकेसन लेभल भएकोहरू चाहिँ स्कलरसिपमा पढ्न आउने होइन। पिएचडीमा पनि त्यही हो। पिएचडीमा अब तपाईँको स्कलरसिप पाएर पढ्नेहरू पनि हुन्छन्, अब साथसाथमा आफैले पे गरेर पढ्नेहरू पनि धेरै हुन्छन्। अब त्यो चाहिँ तपाईँको स्कलरसिप पाउनेले स्कलरसिपमा टिचिङ एसिस्टेन्ट भएर अथवा चाहिँ तपाईँको रिसर्च एसिस्टेन्ट भएर पढ्ने नै भयो। अब त्यो अवसर चाहिँ सबैजनालाई हुँदैन, धेरै सोधीखोजी गर्नुपर्छ। हाम्रो नेपालमा पनि आइरहेको हुन्छ कोरियन एम्बेसीको बारेमा, यो कोरियन एम्बेसीको साइटहरूमा आइरहेको हुन्छ यसको बारेमा। अब मैले चाहिँ तपाईँहरूलाई यो कमाइ कस्तो हुन्छ त कोरियाको स्टुडेन्ट भिसामा आएर भन्ने कुरामा एक दुई शब्द जानेको बुझेको तपाईँहरूलाई जानकारी गराउँछु। यस्तो हुन्छ, अब तपाईँको आउने बित्तिकै पहिलो कुरा समस्या के हुन्छ भने कोरियामा एउटा कोठा भाडा लिने कुरामा समस्या हुन्छ। किन कोठा भाडा लिने कुरामा समस्या हुन्छ भने जस्तै यहाँ चाहिँ तपाईँको कुनै पनि कोठा लिनको लागि डिपोजिट राख्नुपर्ने हुन्छ क्या। डिपोजिट, सेक्युरिटी डिपोजिट, त्यसलाई चाहिँ यहाँ कोरियन भाषामा फुजङकुम भन्छ, फुजङकुम। अनि त्यो चाहिँ तपाईँको अब नर्मल्ली कस्तो हुन्छ भने जति धेरै डिपोजिट राख्यो मन्थली फी चाहिँ उति कम आउने हुन्छ। अनि त्यसमा अब बिजुलीको, पानीको, ग्यासको सेपरेट फी तिर्नुपर्ने हुन्छ। अनि नर्मली अहिले अब सौलको कुरा गर्दाखेरि एउटा कोठाको सौलमा तपाईँको 3 लाखदेखि 4 लाख 5 लाख फेसिलिटी हेरी हेरी, अपार्टमेन्टहरू हेरी हेरी होइन, त्यो पर्छ। अब त्यसको लागि चाहिँ एकैजनाले एफोर्ड गर्न पनि नसकिने होइन, आउने बित्तिकै चाहिँ अलिकति गाह्रो पर्छ। त्यसको पनि के गाह्रो भन्दाखेरि डिपोजिट क्या, डिपोजिट फी चाहिँ अलिकति अब जस्तै तपाईँको एउटा कोठा लिनलाई नेपाली 4 लाख 5 लाख रुपियाँ चाहिँ डिपोजिट नराखिकन 30-40 हजारको कोठाहरू पाइँदैन क्या। त्यो भएर त्यो चाहिँ तपाईँहरूले अलिकति सोचेर आउनुपर्ने हुन्छ। अब फर्स्टमा कलेज फी पनि तिर्ने, त्यो पैसा पनि तिर्ने, कसरी चाहिँ अनि म्यानेज गर्ने त, गाह्रो हुने रहेछ त भन्ने क्वेसन पनि आउन सक्छ। त्यसको लागि चाहिँ तपाईँको यहाँ गोसेवन भन्ने हुन्छ। गोसेवन चाहिँ एकदम साँघुरो कोठा, महिनाको चाहिँ तपाईँको 25,000 30,000 तिरेर बस्ने, ठ्याक्क बेड सुत्ने बेड हुन्छ, एउटा सानो टेबल राखेको हुन्छ। अनि त्यहाँ एकदम फ्ल्याटमा एकदम धेरैभन्दा धेरै कोठाहरू बनाइएर त्यहाँ चाहिँ एउटा बस्ने खालको। त्यहाँ नर्मली अब भात चाहिँ तपाईँको मेस भात रेडी हुन्छ, तरकारी सरकारी आफैले बनाएर खाने व्यवस्था हुन्छ। फर्स्टमा आउने बित्तिकै चाहिँ त्यो खालको रुममा बस्यो भने त्यहाँ चाहिँ डिपोजिट सिपोजिट केही चाहिँदैन, सिधै भाडा तिर्ने, बस्ने, आफूलाई मन नलागेको दिन निस्केर हिँड्ने, त्यो खालको हुन्छ बस्ने कुरामा होइन। अनि अब कोठा खोज्दाखेरि चाहिँ कसरी खोज्ने भन्दाखेरि यहाँ चाहिँ तपाईँको रियल इस्टेट एजेन्ट बुदोङसान भन्ने अफिस हुन्छ। त्यो बुदोङसान भन्ने अफिसबाट चाहिँ तपाईँको खोजिदिने काम गरिदिन्छ है। अनि त्यो बुदोङसानमा गएर उसले कोठाहरू देखाउँछ, अनि आफूलाई मन पर्यो भने त्यहाँ गएर लिने बस्ने। अब कमाइको कुरामा जाउँ। कमाइ चाहिँ कस्तो हुन्छ भने स्टुडेन्टहरूले यहाँ भनेको तपाईँको काम गर्ने के के सेक्टरमा म्याक्सिमम् काम गर्छ भने लिगल्ली कुरा गर्ने हो भने लिगल्ली काम गरेकोले खान बस्न पढ्न एकदमै गाह्रो हुन्छ हेर्नुहोस् है, टु बी ओनेस्ट त्यसले पुग्दैन, त्यही भएर क्यासमा काम गर्नै पर्ने हुन्छ। अब कामहरू चाहिँ अब भाषा सासा अलिकति अब जानेको छ, यताउति छ भने चाहिँ तपाईँको जस्तै यो 7-इलेभेनहरू, सबवेहरू, मार्टहरू हुन्छ नि, त्यो मार्टहरूमा चाहिँ तपाईँको मार्टहरूमा पनि काम गर्न पाइन्छ। Night duty, day duty, shift मिलाई मिलाई काम गर्न पाइन्छ। त्यसमा चाहिँ घन्टाको एभरेजमा घन्टाको चाहिँ त्यही 1000 रुपियाँ नेपाली हुन्छ। अनि तपाईँले अब लिगल्ली हो भने अन्डर ग्रेजुएटको स्टुडेन्टले 20 घन्टा, अनि तपाईँको मास्टर अफ पिएचडीकोले चाहिँ 30 घन्टा हो। त्यसमा पनि टप युनिभर्सिटीहरूमा पढ्नेहरूको अलिकति बढी छ। टप युनिभर्सिटी टप 10 युनिभर्सिटीहरूमा पढ्ने विद्यार्थीहरूले चाहिँ तपाईँको मास्टर अफ पिएचडी पढ्ने विद्यार्थीहरूले 35 घन्टासम्म, हप्ताको 35 घन्टासम्म गर्न पाउँछ लिगल्ली। अनि त्यो भएर नर्मल्ली अब कमाइ भनेको तपाईँको कति काम गर्नुहुन्छ त्यसमा डिपेन्ड हुन्छ त। तपाईँले 1000 रुपियाँ चाहिँ घन्टाको हिसाब गरेर कति कमाइ गर्न सकिन्छ भन्ने कुरा चाहिँ तपाईँले आफै पनि क्यालकुलेसन गर्न सकिन्छ। त्यसमा अब विद्यार्थीहरू सुत्न चाहिँ एकदम कम पाइन्छ होइन। सुत्ने कुरामा चाहिँ न तपाईँको सुत्ने टाइम एक्ज्याक्टली हुन्छ यो बेला सुत्ने हो भन्ने, किनभने क्लास पनि जानु पऱ्यो, हप्ताको 3 दिन 4 दिन क्लास भइहाल्छ। 3 दिन 4 दिनमा अब 3 दिन मास्टर्स, कतिपय मास्टर्स र पिएचडी कोर्सहरू एक दिन र एक दिन हप्ताको 2 दिन पनि क्लासहरू पनि छन्। त्यसमा पनि असाइनमेन्टहरू गर्नु पऱ्यो। त्यसपछि तपाईँको अब आर्टिकलहरू रिभ्यू गर्नु परिहाल्यो होइन। त्यसो गर्दाखेरि पनि मेहनत त गर्नै पर्ने हुन्छ। अब नर्मल्ली यहाँको मन्थली एभरेज भनेको तपाईँको कमाउने भनेको नेपाली 2 लाख रुपियाँ हो है। अब विद्यार्थीहरूले कमाउने पनि त्यही हो, 2-2.5 लाख हो सौलको केसमा। विभिन्न दायाँ बायाँ गरेर 3 लाखसम्म पनि कमाउँछ। तर अब त्यसमा एक्सपेन्सेसहरू पनि उत्तिकै छ नि त। एक्सपेन्सेसमा तपाईँको जस्तै अघि भनिहालेँ कोठा भाडा यताउति खाना बस्न गर्दाखेरि तपाईँको 50-60 हजार गइहाल्छ। अनि तपाईँको अब यातायात खर्च ट्रान्सपोर्टेसन फीमा पनि तपाईँको नर्मली 10,000 जस्तो गइहाल्छ।
अनि तपाईँको मोबाइल चलाउनु पर्यो, इन्टरनेट चलाउनु पर्यो होइन। गर्दाखेरि झन्डै झन्डै तपाईँको 80,000देखि 90,000सम्म पनि खर्च आउँछ अलिकति मजाले बस्ने हो भने। अब अलिकति धेरै कन्जुस्याइँ गर्ने साथीहरूलाई चाहिँ 40देखि 50,000मा पनि महिना मारेको पाइन्छ। अब तपाईँले दिनमा 3-4 घन्टा मात्रै सुतेर, 5 घन्टा मात्रै सुतेर 2-4 ठाउँमा क्यासमा खोजेर काम गर्ने हो भने चाहिँ 2.5-3 लाखसम्म पनि कमाउने हुन्छ। तर एकदम दुःख हुन्छ, गाह्रो हुन्छ, गाह्रो चाहिँ। त्यो भएर एउटा कुरा चाहिँ के हो भने तपाईँले कोरिया आइसकेपछि मैले कमाउँदै पढ्न सकौँला कि नसकौँला भन्ने खालको चाहिँ जिज्ञासामा चाहिँ तपाईँ फिजिकल्ली फिट हुनुहुन्छ भने त्यो कुरामा टेन्सन नलिनुहोस्। तपाईँले काम पाइहाल्छ, काम जति पनि पाइन्छ गर्न चाहिँ पर्यो। अब काम कस्तो पाइन्छ भनेको फिजिकल्ली नै बढी गर्ने हो, किनभने भाषाको समस्या र तपाईँको नेटवर्कको समस्याले अब कोही कोही लक्किलीले चाहिँ तपाईँको अब मेन्टल्ली काम गर्नु पाउनेहरू पनि हुन्छ, नपाउने होइन, तर नेटवर्क कतिको हुन्छ त्यसमा पनि भर पर्छ। त्यो भएको हुनाले अब नेपालमा तपाईँहरूलाई गाह्रो छ, साह्रो छ, अब बाहिरै जाने अब वातावरण छैन भन्ने खालको भयो भने कोरिया ठिकै छ, त्यस्तो नराम्रो छैन, त्यस्तो धेरै स्ट्रिक्ट गभर्मेन्टको रुल छैन, त्यही भएर क्यासमा मजाले काम गर्न पाइन्छ। तर मुभीहरूमा देखे जस्तो लाइफ चाहिँ जिउन पाइँदैन। इनफ पैसा थियो भने चाहिँ अब नाइट क्लबहरू जाने, इन्जोय गर्ने, डान्स पार्टी हान्ने होइन, कोरियन केटाहरू कोरियन केटीहरूसँग रमाउने घुम्ने होइन। त्यो चाहिँ अलिकति हामी फिनान्सियल ब्याकग्राउन्ड चाहिँ अलिकति कमजोर भएको हुनाले हामीले त्यो सकिँदैन। अरू बाँकी त्यही हो, तपाईँले नर्मल्ली अब आफूले पढ्नलाई कमाउँदै पढ्न सक्नुहुन्छ। ऋणको कुरामा चाहिँ तपाईँले आउने बित्तिकै फ्यामिलीले पनि त्यसरी अब कोरिया गयो अब कमाएर ड्याङ्किड्याङ ऋण तिरिहाल्छ भन्ने हिसाबले चाहिँ नसोचिदिनु होला। त्यो हिसाब गर्दाखेरि विद्यार्थीलाई एकदम धेरै प्रेसर परेर डिप्रेसन हुने अनि तपाईँको सुसाइडसम्म गर्न सक्ने अवस्थामा आउन सक्छ, इलिगल हुने होइन, त्यस्तोसम्म आउन सक्छ। त्यो भएर चाहिँ बिस्तारै 2-3 वर्षको अन्तरालमा तपाईँको कलेज फी जुटाउँदै पढ्दै अनि ऋणहरू पनि तिर्न सक्छ। त्यो कुरामा चाहिँ विश्वस्त भएर आफ्नो बच्चालाई विश्वास गरेर तपाईँहरूले धेरै प्रेसर नदिनु होला पनि भन्न चाहन्छु। ल हस्, त्यस्तो केही जिज्ञासा छ भने तपाईँहरूले मलाई कमेन्ट गर्नुहोला, म फेरि भिडियो बनाएर तपाईँहरूलाई सहयोग गर्नेछु है त। लु सेवारो आदाङ बस्सी सेवारो।